नमस्कार, यस च्यानल हेरेर बस्नुभएको सबै सबै महानुभावहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै आज पनि हामीले चौथो दिन भयो पहाडका चारवटा कलेजेसहरूको हेल्प डेस्क राखेको आज हाम्रो चौथो दिन हो र आज पनि हाम्रोमा लगभग 40 जना स्टुडेन्टहरू यसरी हाम्रो हेल्प डेस्कको जति पनि हामीले सर्भिस प्रोभाइड गरिरहेको छौँ, उहाँहरूले त्यो ग्रहण गर्न पाए है। र यही हेल्प डेस्कको विषय लिएर तपाईँलाई थोरै कलेजेसको एडमिसनको लिएर अझै पनि आज पनि चौथो दिनमा पनि तपाईँहरूलाई केही जानकारी दिन आएको छौँ हामी। सर्वप्रथम फर्स्ट कुरा के छ भन्दाखेरि हाम्रो जब दार्जिलिङ गभर्मेन्ट कलेजको फर्म भरिन्छ, अनलाइन फर्म भरिन्छ, तपाईँले याद गर्नुभयो होला कति हाम्रो त्यहाँनिर एउटा उसमा तपाईँहरूले आधार कार्डको नम्बर म्यान्डेटरी पाराले भर्नुपर्नेछ है। तर हाम्रोमा कतिवटा केसेस आयो जसमा हाम्रो कतिजना विद्यार्थीहरूको अहिले पनि आधार कार्ड छैन रहेछ। त्यसमा के गर्नु भन्दाखेरि अहिलेको लागि अन अ टेम्पोररी बेसिस तपाईँले या त आफ्नो आमाको या तपाईँ आफ्नो बाबाको आधार कार्डको नम्बर तपाईँले हाल्नु सकिन्छ। तर अब यो आधार कार्ड भनेको कुरा है, यो कलेज एडमिसनको लागि मात्रै युजफुल नभएर धेरै अरू स्पियर्स अफ लाइफहरूमा पनि युज हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले चाँडोभन्दा चाँडो यो आधार कार्ड तपाईँले बनाएको चाहिँ राम्रो। तर अहिले घरि on a temporary basis Aadhaar card job mandatory मागिरहेको छ आधार कार्डको नम्बर, तपाईँले आफ्नो आमा या बाबाको आधार कार्ड नम्बर सबमिट गर्न सक्नुहुनेछ। र सेकेन्ड कुरा के छ भन्दाखेरि सिबिएसई बोर्डको विद्यार्थीहरूको लागि के सूचना छ भन्दाखेरि सिबिएसईमा यसपालि एडमिट कार्ड नदिएको कुरा आइरहेको छ है। तर क्लास 12को लागि एडमिट कार्ड नदिएको कुरा आउँदैछ। तर तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर चाहिँ तपाईँले इन्क्लुड गर्नैपर्छ। जब तपाईँले हाम्रो सरकारी महाविद्यालयको फर्म भर्नुहुन्छ अथवा के भन्छ एनपीको फर्म भर्नुहुन्छ है, त्यसको लागि के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो कलेजमा, I mean तपाईँले आफ्नो स्कुलमा क्लास 12को स्कुल है, सिबिएसई विद्यार्थीहरूको लागि तपाईँले अफिसमा अथवा प्रिन्सिपललाई कन्ट्याक्ट गरेर तपाईँले आफ्नो रेजिस्ट्रेसन नम्बर नोट गरिरहेको राम्रो। त्यो नोट गऱ्यो भने एटलिस्ट तपाईँकोमा रेजिस्ट्रेसन नम्बर हुन्छ र जब तपाईँले फर्म फिलअप गर्नुहुन्छ त्यतिखेर तपाईँलाई केही पनि असुविधा हुने छैन। र तेस्रो कुरा के छ भन्दाखेरि जतिजना पनि ओबिसी, एसटी, एससी, ओबिसी जतिजना पनि विद्यार्थीहरू हुन्छ, यदि तपाईँकोमा त्यो आफ्नो सर्टिफिकेट छैन भने तपाईँले उसमा गर्दाखेरि क्याटेगोरीमा तपाईँले जेनरल भनेर नै भर्नुपर्छ। किन भन्दाखेरि तपाईँकोमा त्यो सर्टिफिकेट छैन। यदि तपाईँकोमा सर्टिफिकेट छ भने वेल एन्ड गुड, तर तपाईँकोमा सर्टिफिकेट छैन तर तपाईँको गभर्मेन्ट जब तपाईँले अप्लाई गर्दाखेरि त्यो एउटा जुन चाहिँ तपाईँको त्यो उयो निस्किन्छ। हाम्रो हिजोको हाम्रो प्रेस कन्फरेन्समा कतिवटा नम्बर हामीले दिइसकेका छौँ है। तर यदि तपाईँले आधार कार्ड चाहिँ म्यानुअली सबमिट गर्नुहुन्छ भने तपाईँले हाम्रो यो सब डिभिजन कार्यालय छ beside Press Guild, opposite of old super market, near तपाईँको युमा नर्सिङ होम, त्यहाँनिर आएर तपाईँले यस नम्बरमा 8101180490, यो भयो एउटा नम्बर है। र यो नम्बरमा तपाईँले सम्पर्क पनि गर्नु सक्नुहुन्छ। अन्त आएर तपाईँले डाइरेक्ट मेरै हातमा पनि तपाईँले सबमिट गर्नु सक्नुहुन्छ अथवा तपाईँले यो नम्बर पनि राख्नुहोस् 7047353542। उहाँको नाम हाम्रो प्रवेश ठटाल है, हुनुहुन्छ प्रवेश ठटाल।
कति बजीदेखि कति बजीसम्म भेटिन्छ?
यो तपाईँले बिहानको 10:30 बजीदेखिको बेलुकाको 3 बजीसम्ममा तपाईँले यो आएर हामी कार्यालयमै हुन्छ, किनभने साइड बाई साइड हाम्रो हेल्प डेस्क पनि, एडमिसनको हेल्प डेस्क पनि चलिरहेको छ। यसर्थ तपाईँले 10:30देखिको 3 बजीसम्ममा यो तपाईँले डिटेल्स दिनु सक्नुहुन्छ। एससी, ओबिसी जतिजना पनि विद्यार्थीहरू हुन्छ, यदि तपाईँकोमा त्यो आफ्नो सर्टिफिकेट छैन भने तपाईँले उसमा गर्दाखेरि क्याटेगोरीमा तपाईँले जेनरल भनेर नै भर्नुपर्छ। किन भन्दाखेरि तपाईँकोमा त्यो सर्टिफिकेट छैन। यदि तपाईँकोमा सर्टिफिकेट छ भने वेल एन्ड गुड, तर तपाईँकोमा सर्टिफिकेट छैन तर तपाईँको गभर्मेन्ट जब तपाईँले अप्लाई गर्दाखेरि त्यो एउटा जुन चाहिँ तपाईँको त्यो उयो निस्किन्छ, होइन, तपाईँको त्यसलाई के भन्छ एक्नोलेजमेन्ट पनि तपाईँले स्क्यान गरेर बुझाउनु सक्नुहुनेछ। यदि तपाईँकोमा सर्टिफिकेट अहिले छैन तर तपाईँकोमा एक्नोलेजमेन्ट छ भने तपाईँले एक्नोलेजमेन्ट पनि स्क्यान गरेर तपाईँले बुझाउनु सक्नुहुन्छ। किन भन्दाखेरि एक्नोलेजमेन्ट छ भन्दाखेरि त्यो प्रुफ हो, तपाईँको प्रमाण हो कि तपाईँले अप्लाई गर्नुभएको छ तपाईँको एसटी, एससी, ओबिसी सर्टिफिकेट भनेर। र त्यो एक्नोलेजमेन्टमा तपाईँको सानो एउटा नम्बर पनि हुन्छ है, त्यो सर्टिफिकेट नम्बर त होइन तर त्यो एक्नोलेजमेन्ट नम्बर हुन्छ। जब तपाईँले त्यो ओबिसी सर्टिफिकेटको लागि एक्नोलेजमेन्ट स्क्यान गरेर हाल्नुहुन्छ र बादमा त्यो सर्टिफिकेटको नम्बर माग्छ है, त्यो नम्बर त्यो पनि म्यान्डेटरी फिल्ड हो यदि तपाईँले एसटी, एससी, ओबिसीमा भर्नुभएको छ भने।
त्यसमा तपाईँको त्यो एक्नोलेजमेन्टको माथि दिएको नम्बर तपाईँले रेजिस्टर गर्नु सक्नुहुनेछ। तर आफ्टर एडमिसन भएपछि आफ्टर सर्टन टाइम तपाईँले आफ्नो एसटी, एससी, ओबिसी सर्टिफिकेटको तपाईँले ओरिजिनल तपाईँले फोटोकपी गरेर बुझाउनै पर्ने हुन्छ। त्यो कतिवटा तपाईँको थियो कलेजको जानकारी। र हिजो पनि हाम्रो भाइहरूले तपाईँलाई यसरी नै तपाईँको च्यानल माध्यम अथवा फेसबुक माध्यम यसरी नै इन्फर्मेसन के दिएको थियो भन्दा खासमा हामीले 5thसम्म मात्रै यो एडमिसन हेल्प डेस्कको एडमिसन हेल्प डेस्क राख्ने भएको थियो, तर एक्सटेन्ड गरेर हामीले 10 तारिकसम्म राखेका छौँ। र 10 तारिक उता हामी विभिन्न दार्जिलिङ सब डिभिजनभित्र पर्ने विभिन्न यो समष्टिहरूमा पनि हामी तपाईँहरूको समक्ष यो हेल्प डेस्क लिएर आउनेछौँ। र अर्को कुरा के छ भन्दा जतिजना पनि पहाडका विद्यार्थीहरू हुनुहुन्छ, बाहिरको विद्यालय विश्वविद्यालयहरूमा तपाईँ अप्लाई गर्नुको लागि ट्राभल गर्दाखेरि तपाईँलाई डबल डोज भ्याक्सिनको है, डबल डोजको सर्टिफिकेट माग्ने गर्दो रहेछ अहिले। र त्यसको निम्ति पनि तपाईँले यदि तपाईँकोमा डबल डोज भ्याक्सिन भएको छैन विद्यार्थीहरूको निम्ति र त्यो तपाईँलाई रिक्वायर्ड छ, त्यसको लागि पनि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है। सम्पर्क गरेर त्यो डबल डोजको लागि हामीलाई निःशुल्क तपाईँलाई भ्याक्सिन प्रोभाइड गर्नेछ। तपाईँले आफ्नो आधार कार्ड र फोन नम्बर तपाईँले हामी समक्ष तपाईँले सबमिट गरिदिनु भयो भने जब हामीलाई त्यो भ्याक्सिनको it's ready भनेर हामीलाई प्रपर अथोरिटीकोबाट उयो आउँछ, आन्सर आउँछ, हामी तपाईँलाई कन्ट्याक्ट गरेर बोलाएर कहाँ जानुपर्ने, के गर्नुपर्ने निःशुल्कमा हामीले भ्याक्सिन गर्दैछौँ। हामीले फोन नम्बर किन माग्दैछौँ भन्दाखेरि युजली आधार कार्डमै।